साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। मैले चाहिँ मेरो कम्पनीको बारेमा पनि भन्नेछु। अनि मेरो कम्पनीको चाहिँ अहिले भिसा गएको छ नेपालमा।
रेडिएटर खोलेन के, त्यही भएर चाहिँ यस्तो भइरहेछ क्या।
हेलो साथीहरू, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आजको यात्रा चाहिँ अलमन्दकदेखि जेद्दासम्मको हुनेछ। म चाहिँ जेद्दाबाटै आएको हो। अनि जेद्दाबाट आउँदाखेरि चाहिँ मैले भिडियो बनाइनँ। म चाहिँ मन्दकबाट जेद्दासम्मको भिडियो बनाउने छु। म अब उताबाट आउने बेलामा त कति भिडियो बनाउनु भनेर मैले चाहिँ भिडियो बनाएको छैन। म चाहिँ अब जाने बेलामा चाहिँ भिडियो बनाउने छु। भिडियो चाहिँ पुरा हेर्नु होला, अन्तिमसम्म हेर्नु होला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अनि पुरानो साथीहरू हुनुहुन्छ भने च्यानललाई लाइक कमेन्ट पनि गर्नु होला।
साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। मैले चाहिँ मेरो कम्पनीको बारेमा पनि भन्नेछु। अनि मेरो कम्पनीको चाहिँ अहिले भिसा गएको छ नेपालमा। तपाईँहरूले पनि धेरै नै त्यो भन्नुभएको थियो नि त, तपाईँको कम्पनीको भिसा कहिले आउँछ भनेर। फाइनली अहिले चाहिँ मेरो कम्पनीको भिसा चाहिँ नेपालमा गएको छ। कुन म्यान पावरमा गएको छ त्यसको लागि चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ।
यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ खाना बनाउँदैछु। तरकारी बन्दैछ यहाँ, पाया यस्तरी पाया बन्दैछ साथीहरू होइन। पाया चाहिँ दामी हुन्छ के। अब रेडिएटरमा मैले चाहिँ पानी हाल्नु पर्ने हुन्छ कि अस्ति भएर रेडिएटर बनाएको नि त रियादमा। अनि रेडिएटर बनाएपछि चाहिँ ओइल त्यसको रेडिएटरमा भएको ओइल चाहिँ निक्लिरहेको छ क्या। अस्ति चाहिँ ओइल पसेको थियो नि त रेडिएटरमा, अनि रेडिएटर चाहिँ खोलेन होइन, रेडिएटर खोलेको छैन नि त। अनि बाहिर बाहिर मात्र साफ गर्यो, अनि यताउता, अनि ग्यास्केट कटेको थियो, ग्यास्केट चेन्ज गर्यो, बास त्यति नै हो। अनि अलिअलि चाहिँ साफ गरिदियो, बास त्यही हो। अनि एक महिनासम्म चाहिँ यसको ओइल चाहिँ निक्लिरहेको छ क्या भित्रबाट, अनि त्यही भएर चाहिँ साफ गरेर राख्नुपर्छ। मैले चाहिँ अहिले सादा पानी हालेको छु नि त रेडिएटरमा, अनि कुलिङ वाटर हालेको छैन। अब चाहिँ यो रेडिएटर साफ भएपछि अनि कुलिङ वाटर हाल्नेछु। यहाँ चाहिँ पुरै ओइल निक्लेछ साथीहरू, हेर्नु है, ल हेर्नु त, यस्तो ओइल निक्लेछ। यो चाहिँ रेडिएटर खोले भए चाहिँ मजाले साफ हुन्थ्यो होइन साथीहरू। रेडिएटर खोलेन के, त्यही भएर चाहिँ यस्तो भइरहेछ क्या। सादा पानीले हालिरहेको छु। यो ओइल चाहिँ सबै गयो भने चाहिँ अनि बल्ल अनि कुलिङ वाटर हाल्नेछु। अस्ति यो रेडिएटरमा चाहिँ ओइल चाहिँ कतिखेर निक्लिन्छ भने जब रेडिएटर हिट हुन्छ नि, अनि धेरै नै तातेपछि चाहिँ यो ओइल चाहिँ बाहिर निक्लिने रहेछ क्या। यो मुनि पिँधमा हुन्छ यो ओइल चाहिँ, अनि पिँधमा भएको ओइल चाहिँ तातेर चाहिँ माथि आइरहेको हुन्छ। अनि त्यस्तै गरी अनि त्यस्तै गर्दा गर्दा अनि साफ हुनेछ रेडिएटर। अनि रेडिएटर साफ भइसकेपछि त अनि मैले फेरि कुलिङ वाटर हाल्ने नै छु। मेरो चाहिँ पाया पाक्यो साथीहरू। यो चाहिँ यहाँ चाहिँ पाया केलाई भन्छ भने यो चाहिँ खसी खुट्टा हो होइन। अब यहाँ चाहिँ पाया भन्छ भने नेपालतिर चाहिँ खसी खुट्टा भन्छ, यहाँ चाहिँ पाया भन्छ। ए मजाले पाकिसक्यो। हिजै पकाएको कुकरमा, पकाउनु त हिजै पकाएको कुकरमा मैले, आज चाहिँ यसो तताएको मात्र हो, पकाउनु त हिजै बनाएको मैले हिजो बेलुका। ए खसीको खुट्टासँग मजाले खाना खान्छ साथीहरू। यो चाहिँ आफैले बनाएको है, होटेलमा खानुभन्दा आफैले बनाएको मिठो हुन्छ क्या। अन्त साथीहरू जस दामी बनायो।
हेलो साथीहरू, अहिले चाहिँ म यो अलमन्दक भन्ने ठाउँमा आइसकेको छु। मैले चाहिँ यहीँ अलमन्दकमै खाली गर्ने हो। अहिले चाहिँ खाली गर्ने ठाउँमा आएर पनि मैले गाडी लगाइसकेको छु। अब साथीहरूले अब धेरै सोध्नुहुन्छ है, अब कुन कुन कम्पनीको भिसा जान्छ यसो भनिदिनु पर्यो भनेर मलाई धेरै नै सोध्नुहुन्छ क्या साथीहरूले होइन। आज चाहिँ मैले त्यसकै बारेमा भन्ने छु। अब साथीहरूले धेरै सोध्नुहुन्छ कि अब तपाईँ कम्पनीको भिसा कहिले आउँछ, तपाईँ कम्पनीको भिसा कहिले आउँछ भनेर सोध्नुहुन्छ क्या साथीहरूले धेरै नै होइन। फाइनली तपाईँहरूले भने जस्तै मेरो कम्पनीको भिसा चाहिँ नेपालमा गएको छ। नेपालमा फजल म्यान पावरमा गएको छ। त्यो म्यान पावर चाहिँ सिनामङ्गलको चोकमा छ, सेकुवा कर्नर छ क्या, त्यहाँ सेकुवा घर छ होइन। त्यो सेकुवा घरको आडको ठुलो बिल्डिङ छ क्या, सिसै सिसा भएको ठुलो बिल्डिङ छ। त्यो बिल्डिङमा चाहिँ तेस्रो तलामा छ फजल म्यान पावर। त्यही म्यान पावरमा गएको छ। बाहिरबाट यसो हेर्दा पनि त्यहाँ देखिहाल्नुहुन्छ तपाईँहरूले म्यान पावर। म्यान पावरको बोर्डै छ त्यहाँ लगाएको छ, सिसै सिसा छ। त्यो बिल्डिङमा चाहिँ तपाईँहरूले त्यहाँ गएर एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरू रिटर्न ड्राइभर हुनुहुन्छ भने तपाईँसँग साउदीको लाइसेन्स छ भने तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ यो मेरो कम्पनीमा। कम्पनी राम्रो छ, पैसाको हिसाबले नि राम्रै कमाइ हुन्छ, त्यस्तो नराम्रो छैन, कमाइको हिसाबमा पनि राम्रो छ। तपाईँहरू आउन सक्नुहुन्छ। अहिले चाहिँ मेरो कम्पनी भिसा गएको छ। कम्पनीमा चाहिँ बेसिक स्यालेरी 1500 छ, 1500 प्लस ट्रिपमा पनि काम गर्न सक्नुहुन्छ, नभए 1500 प्लस 1500मा काम गर्न सक्नुहुन्छ। 3000 फिक्स स्यालेरीमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ। कमाइ चाहिँ राम्रो हुन्छ। अब कमाइको हिसाबमा अब यति उति कमाइ हुन्छ भन्न त म सक्दिनँ होइन, तर चाहिँ 1 लाखभन्दा चाहिँ माथि नै कमाइ हुन्छ। तपाईँहरू ढुक्कले आउन सक्नुहुन्छ।